ससुराली आएदेखि त झनै सँगै हिँडेकै छैनौँ कि हामी। पागलहरूको भिडमा म कहाँ फसेँ यार। आइफोन 16 प्रो म्याक्स आएको छ सालीको चाहिँ। मेरा बाबै अनुहार। Happy birthday to you.
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone,
साथीहरू, हिजो त हजुरहरूले थाहा पाइसक्नु भएको छ होला, आज चाहिँ एकदम धेरै स्पेसल दिन रहेको छ। के छ भनेर त हिजो हामीले अन्तिममा देखाइसकेको थियौँ हैन। आज चाहिँ हाम्रो निशान्तको बर्थडे रहेको छ साथीहरू। Happy birthday भाइ, ह्याप्पी बर्थडे Nishant.
happy birthday. टाउको कट्यो होला साथीहरू, म यतातिर जान्छु है त। ए कटेर हिँड्छ।
ल साथीहरू, त्यसैले चाहिँ एकदम धेरै हतार हतारमा गरेर चाहिँ अहिले हामी दिउँसो जाँदैछौँ हाम्रो बजार होइन। बजारमा चाहिँ केही सामानहरू लिनुपर्ने छ, केक पनि अर्डर गर्नुपर्ने छ निशान्तको लागि होइन। निशान्तको लागि स्पेसली हाम्रो मामाले, निशान्तको बाबाले चाहिँ विदेशबाट पैसा पठाइदिइसक्नु भएको छ बर्थडे
सेलिब्रेट।
सेलिब्रेसनको लागि होइन। त्यही भएर चाहिँ हामी छिटो छिटो अब बजार जाँदैछौँ। गर्मी चाहिँ लास्टै छ साथीहरू, छिटो ल जानु उहाँबाट।
ल जाउँ, त्यहाँ अटो आत्तिएर हेरिरहन्छ त्यहाँ। ल बाबा मम्मी हामी गयौँ है, त्यो सामान ल्याएर आउँछन्। आज निशान्तको बर्थडे, बिहान बिहान निशान्तलाई के भन्छ अरे मन्दिर लगेर जाउँला भनेको बिहानै खिचेर मरेछन्।
यही हो फेरि भात दिने पनि यसैले
भात दिने पनि अनि मन्दिर लग्छु भन्ने पनि उयो।
मन्दिर लग्छु भनेको बिहान बिहान फेरि भुटेको भात अन्डा हालेर यसैले दिन्छु फेरि छिटो।
मैले बिर्सेको कि यिनलाई नुहाउन पठाएँ, छिन्नु आउनु भने आएँ।
अब त्यो अटोमा फेरि अटिने हो किन हामी यत्र ढ्याउ
यत्रो बगाल अटिन्छ किन अटोमा? अब सब अट्छ भन्नुभयो, अहिले कतातिर अटिने हो?
उतै
बाबा यो कोचाको यस्तो।
भइहाल्छ के अमेरिका छोरी हो।
ल फाइनली साथीहरू हामी चाहिँ अहिले बजारमा आइपुगेका छौँ है। अब यहाँ चाहिँ निशान्तको लागि अलिकति सपिङहरू गर्नुपर्ने हुन्छ, प्लस हामीले चाहिँ केक पनि अर्डर गर्नुपर्ने हुन्छ। सो सुरुमा चाहिँ हामी सबैजनाले निशान्तलाई एकचोटि ह्याप्पी बर्थडे भनिदिउँ त।
Thank you
happy birthday भाइ,
तिमीहरूले बोलेको एउटा सुन्ने त मरिजाउँ, अलि जोडसँग।
thank you thank you
Nishant, happy birthday, happy birthday Nishant.
thank you दिदी, thank you thank you thank you.
साथीहरू निशानले डुलाएको डुलाइ छैन यार, लुगा कहाँ खोज्ने हो कि निशानको लागि यहाँ बर्दियामा? मेरी आमै, मेरी आमै आवाज। बेबी निशानको लागि लुगा कहाँ खोज्ने हो?
खै दिदी लग्ला के कता हो अब के थाहा हामीलाई, हामी त नयाँ हो के बस्ती सरेको मान्छे यहाँ के थाहा हामीलाई। पनि नयाँ हजुर
साली कता हो? ल आज किन्छौ नि लुगा?
आज किन्नै पर्छ, आज बर्थडेको दिन स्पेसल दिदीले किनिदिन्छ अरे, त्यही भएर
आज किन्नै पर्यो। के हो के हो कुन
निशानको पैसा बच्यो के, बच्यो चोखै बच्यो।
बच्यो? चोखै बच्यो हो र? तिमीले चाहिँ सालीले जस्तो ल्याङ ल्याङ नगर, झ्याप झ्याप
तिमी जस्तो चाहिँ गर्दैन म। झ्याप झ्याप हो
उठाइहाल्ने।
उठायो के भन्नु भएको छ नि, खै कहिले के ल भन्छ नि, कहिले के ल भन्छ नि।
के भन्दाखेरि यिनको चक्करमा नपर के, यिनले त अहिले यहाँ पुरै यहाँ घुमाएर पनि नेपालगञ्ज लग्छिन् अहिले।
राम्रो लाग्नु पनि
राम्रो यो राम्रो छैन त, यो सफा त छ नि।
अनि सुहाउनु पर्यो नि।
यहाँ हुँदै हुन्न, 110% भन्छु साथीहरू, यहाँ हुँदै हुन्न। हेर्नु होला, यदि सालीको भाउतामा यिनीहरू लाग्यो भने यहाँ हुँदै हुन्न, फेरि अन्त जानुपर्छ हामीहरू। साली यो लग्ने हो तिमी?
होइन, मैले निशानको लागि हेरिराखेको के
लगाएर हेर्छ नि त।
कस्तो देखिन्छ भनेर राम्रो भयो कि नै।
निशानले लगाएपछि आफूले पनि कहिले काहीँ मागेर लगाउँला भनेर हो के।
कस्तो साथीहरू पागलहरूको भिडमा म कहाँ फसेँ यार।
मन पऱ्यो
साली भएन नि,
यो मन पऱ्यो भने अनि टिकाले फेरि यो नलैजाऊ पऱ्यो अर्को
कुन मन पऱ्यो अरे खै देखाउ त निशान, उठ त, अनि राम्रो देखाएको छ नि।
यता हेर त निशान,
राम्रो भयो।
यो सालीको चोइसमा नहिन के निशान,
यो अगाडि नहुने साइडमा हुनु पर्ने।
नहिन के तिनको चोइसमा, त्यो अगाडि नहुनु पर्ने त्यो पछाडि नहुनु पर्ने भन्छन् अहिले। यहाँ चाहिँ अब निशान्तलाई अलिकति एउटा टी सर्ट चाहिँ मन पर्यो। गाइजहरू यहाँ आउँदै हुनुहुन्छ। फाइनली साथीहरू हामीले चाहिँ निशानलाई यो प्यान्ट चाहिँ पाइसकेको छौँ।
यस्तै हुन्छ प्यान्ट
कम्फर्टेबल छ कि नै?
पाइटै यस्तै हो कि निशान यो?
खै यहाँ माथि गर त। राम्रो सुहाउने रहेछ तर लैजा।
निशानको लगभग लगभग सबै कपडाहरू कम्प्लिट भयो,
के भयो तर?
तर रेभन भन्ने सर्ट चाहियो अरे क्या, रेभनको सर्ट निशानलाई। हेर्नु साथीहरू मेरो कान्छी साली यति चुजी छिन्, यति चुजी छिन् नि कसम से, फोक्करमा निशानलाई पनि त्यो आदत लागिसकेको छ क्या।
निशान त धेरै नाटक नगर है, अब छैन।
अब काम भयो म भ्याउला।
त्यसै त्यसको पछि पछि लाएर बोला भए।
पागल भइसक्यो यिनको पछि पछि लगाएर यिनले कहाँ लगिरहेको छु।
खै भन एकचोटि।
अहिले आइहाल्यौँ कि हामी यहाँ केक अर्डर गरेर आइहाल्यौँ, जाउँ। ए अँ कपडा पनि हेर्दै गर ल। ल साथीहरू अहिले चाहिँ उनीहरूलाई हामीले त्यहाँ जबरजस्ती पठाएको छौँ होइन। आज चाहिँ निशानको लागि दुईवटा केक बन्दैछ, एउटा फेक केक एउटा चाहिँ रियल केक। कस्तो होला त बेबी?
दामी होला। अब उहाँहरूले चाहिँ बन्छ भन्नुभएको छ, हेरौँ अब उहाँहरूको काम कस्तो हुन्छ।
सानो तातो छैन, तातो छैन। मेरा बाबा म कसरी बसेँ यार, म बसेको कुर्सी झन् डबल तातो रहेछ यार। छामा त फेरि
युट्युब च्यानल छ क्या हो? हजुर
हो नि। आम्मा लास्ट तातो भयो यार। ल साथीहरू, अब चाहिँ यही डेप्चीमा हामीले चाहिँ प्र्याङ्क गर्ने हाम्रो निशान्तलाई है। अब let's see के हुन्छ है त। बर्थडेको लागि चाहिँ यो सबै कुराहरू कलेक्ट गरिसकेको छौँ।
अनि यो टोपी हेर्नु यहाँ,
यो टोपीहरू यो बच्चा बच्चीदेखि लिएर निशानसम्मको लागि।
आज चाहिँ एकदम खतरा हुनेवाला छ हाम्रो चाहिँ यहाँ बर्थडेको।
यस केक चाहिँ कहाँबाट बन्दैछ अरे हाम्रो?
यो लाली बजार केक बेकरी हो सर।
हाम्रो चाहिँ यहाँ केक बेकरीमा उहाँले चाहिँ सब्सक्राइब पनि गरिरहनु भएको छ, धन्यवाद।
उहाँको चाहिँ यस्तो रहेछ नाम है।
अब साँझ आउने है, एउटा केक लुकाएर लिएर आउने, एउटा केक देखाएर लिएर आउने।
ओके लिनु देखाएर पराङ केक।
देखाएर कुन लिएर आउने? Prank cake. ल जाउँ त अब।
ल
बेबी के लाग्छ निशानको बर्थडेमा के होला? रैले होला जस्तो छ हौ।
रैला एकदम खतरा।
रैलै हुन्छ है।
अब सोचिरहेछौँ अब रैलै गर्ने, अब हेरौँ के हुन्छ। अब उता उता
आमा खै निशान कहाँ? मेरी आमै यिनीहरू त खाँदै हिँड्यान् बड्डा।
धेरै छ नि हेर खाँदै।
हे भगवान्, हे भगवान्, दुइटा भयो भने हामी चाहिन्छ त यिनीहरूलाई।
त्यही त भन्दा तपाईँले आत्यो होला नि भन्नुहुन्छ, के को आत्तिन्छ नि यिनीहरू?
हे भगवान्,
हामी भयौँ भने बरु गाली गर्छन् कि भन्नु चुप लाग्छन्।
सर्ट भयो निशान? ल केक पनि अर्डर गरिसकेको छौँ हामीले।
जाम
यस्तो बवाल केक अर्डर गरेको निशान कुरै छोड्यो। ल निशानको लागि सर्ट। जाउँ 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 जाउँ, भयो भयो भयो। निशान एक्साइटेड छ त बर्थडेको लागि? कतिको एक्साइटेड?
एकदमै धेरै एक्साइटेड छु।
के अरे यो फर्स्ट हो नि बर्थडे
फर्स्ट बर्थडे सेलिब्रेसन यस्तो यस्तो के के किनेछु पहिलोचोटि हो।
चाहिँ फर्स्ट बर्थडे।
सेकेन्ड बर्थडेमा पनि हामी सबैलाई बोलाउँछौँ।
हजुर कति एक एक प्लेट?
सेकेन्डमा त बोलाउँछु।
ल त साथीहरू, अब चाहिँ हामीहरू यहाँ नास्ता खान बसेको छौँ होइन। मजाले अब नास्ता सास्ता खाने, then त्यसपछि घर जानुपर्ने हुन्छ। भइसक्यो कि निशान? सुँग्न लाग्यो अब अर्काले पनि।
खै त के
साथीहरू मैले एउटा चिज होइन, मेरो सालीको नोटिसै नगरेको अहिलेसम्म देखेकै रहेनछु। त्यो होइन, त्यतातिर जानु पर्दैन, फेसमै हो।
त्यसमै हो।
बेबी आफूले नोटिस गरेको थियौ?
के हो मैले देखेको छैन।
खै यतातिर हेर त साली, ए रोक न, त्यस्तो केही छैन कि।
ए मैले
यतातिर हेर न, त्यस्तो केही होइन कि। यतातिर हेर त, नाकको पल हेर त, कति साना हुन्।
ल
मेरा बाबा यत्रो छ के। खोइ साली यता हेर त, खै निशान हेर त, हेर है, खै बेबी हेर, खै साली यता हेर त, यस्तो गर न।
किन भन्नु
ए भाइ मैले फर्स्ट टाइम देखेँ यार साथीहरू।
अहिले ऊ त्यो नाकको त्यो के अरे
साली अक्सिजन त कमी हुन्छ होला त तिमीलाई त सास फेर्न
नाइ हुन्न।
त्यहाँबाट त आमाबाट छुच्छु त
हो। ल साथीहरू, अब चाहिँ हामीहरूले नास्ता पनि खाइसकेको छौँ, एकदम मिठो थियो है मोमो चाहिँ। ल अब चाहिँ घर जानुपर्ने हुन्छ। धेरै नै सपिङ भयो निशान्तको। अब निशान्तलाई चाहिँ फुल गेटअपमा म हजुरहरूलाई देखाउने छु। आज बुढी हामी दुई बुढाबुढी सँगै नहिँडेको पनि धेरै भयो नि बुढी, याद छ कि छैन?
यादै छैन।
यादै छैन? ससुराली आएदेखि त झनै सँगै हिँडेकै छैनौँ कि हामी।
यहाँ सालीले भन्दैछ यहाँ छोरी ज्वाइँ पाएर मलाई हेला गरेर आज बिहानबाट मलाई भात दिनु भएन मम्मीले भनेर।
हो हो,
मलाई भातै नदिएर अहिले भोक लागेर मोमो खाएर बल्ल भयो।
पुरा आँखा फर्किन लागिसकेको थियो नि बेबीको भिडियोमा कस्तो देखिया छ गरे तिमी मोमो खायो नि बल्ल हाँस्न लाग्छ नि हेर्नु साथीहरू।
अघि कति रिसाएको थियो, अघि पुरै रिसाएर, अघि त रिसाएर त हातमा कालो गरेर थियो मुख पुरै।
म चाहिँ अहिले बल्ल बुढीसँग चाहिँ अँगालो हाल्न पाएको छु धेरै आफ्टर लङ टाइम पछि, निशानसँगै भएर हो कि
को अङ्कल पनि आइपुग्नु यता
हाल्नुहुन्न के अर्काको दिदीलाई
अर्काको दिदीलाई। निशान सम्झाउ त, भिनाजुको सपोर्ट लिने कि दिदीको सपोर्ट लिने?
पुरा हक
ऊ साली ओ यस्तो हुनुपर्छ कि साली साला भनेको यस्तो हुनुपर्छ कि।
पुरा हक छ तपाईँको।
यिनी कता उचालेर फालिदिन्छु म तिमीलाई।
किन के तपाईँ किन पुरा
हक छ दिदीको जे गरे
किन तपाईँ किन भन्नु थाहा छ? ऊ आफू पनि त अर्काको हकमा गइसकेको छ, त्यही भएर हक छ भनेर भनेको यो गएको छैन, त्यही भएर यसले त्यो कुरा बुझ्दैन नि, त्यही भएर हो।
ए ए ए निशान त कहीँ पनि गएको छैन नि त, फेरि बुझेको नि त निशान त।
यहाँ 5 छ निशान त अलि बुझकाएर पढाइ धेरै छ नि त उसको, त्यही भएर
अनि त्यो त लडाइँ।
यताको पढाइ अलि लो छ, उताको पढाइ अलि हाई छ, त्यही भएर हो।
त्यस्तो उता बुढा मुख फर्काएर बस्ने घरि।
ल साथीहरू, फाइनली अहिले चाहिँ हामीहरू आइपुगेका छौँ। अब चाहिँ एकछिन रेस्ट गरेर सेलिब्रेसन गर्ने त होला नि होइन बेबी? अब चाहिँ यहाँ हामीहरूले हल्का डान्स गर्दैछौँ because आज चाहिँ निशान्तको बर्थडे भएका कारणले गर्दा बर्थडे बोयले र बर्थडे गर्ललाई चाहिँ हामीले नचाउँदैछौँ। अब गानाको बोल रहेको छ समथिङ समथिङ है त।
ल पहिलासम्म स्टेप सिकेर रेडी भइसकेपछि देखाउँछु साथीहरू म।
ल मेरे यत्तिकै गर्दा पनि हुन्छ। ल मेरे दिल छड्के गए बहुत फास्ट छ है यो। मेरे दिल भइसक्छ है यो, बुझ है। मेरे दिल में समाके सर तान्ने ये क्या है किया है,
तेरे दिल में समा के तूने क्या है किया, कहीं लागे ना जिया।
बास यति मात्र। ल साथीहरू, निशान्त र मेरो डान्सपछि हामी चाहिँ यहाँ सालीको मोबाइल हेर्न आएको थियौँ। सालीको मोबाइल पनि आएको छ आज, आइफोन 16 प्रो म्याक्स आएको छ सालीको चाहिँ। अब हामी यहाँ गोबाडा सोबाडा खुलाउँदैछौँ। यो मेरा बाबै कता गयो साली गोबरा?
भाग्यो।
सालीको फोन हेर्नको लागि चाहिँ हजुरहरूले पहिला निशान्तको लुक्स हेर्नुपर्छ, बर्थडे बोयको लुक्स।
कपडा लगाएर ल्याएछ है।
अनि सरर हेर्दै जानुहोस् है तपाईँहरू।
पहिलो टी सर्ट छ लगाउनु भने सानो प्यान्ट लगाउनु भने।
ओ my God साथीहरू, यो चाहिँ हाम्रो सालीको फोन हो, नयाँ phone.
16 Pro Max.
Yes
Only one brand in this world. One and only brand. One and only phone.
Really?
Yes.
मेरा बाबै कति देख्यौ अहिले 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 यसले केक लिएर आउँदासम्म तिमीहरूको के एउटा हुन्न के,
कसले फुटाएछ फेरि आफै? सबै हुन्छ। नफुटाउँ भनेको त्यही भयो। दिदी हो कि जे पनि आफ्नो मात्र भन्नुहुन्छ हेर्नु बिना सम्झाउने यहाँ दिदीलाई।
सब फुट्छ कि तिमीहरूको, सब फुट्छ
यहाँ घोचेर फुटिरह
आफ्नै जिद्दो घोचेर होइन आफै फुट्छ, बच्चा खाएकै यो देख्नुभयो फुट्यो कि
होइन कि? यहाँको बलुनहरू त्यो हावा उ त्यसले
तेरा बाजे त्यो घोचे
नै?
खै गर त साली, हेर आफै छुने बित्तिकै गयो, छुने बित्तिकै गयो, यस्तो छ।
हेर
अनि ये यस्तो छ। Happy birthday to you, happy birthday to you. जुरुक्कै उठाऊ है। Happy birthday to you, happy birthday to you. अब यो परालमा लगेर फाल, परालमा लगेर पनि फाल्नुपर्छ, यादगार बनाउनुपर्छ, हिलो लगाउनुपर्छ, गोबर लगाउनुपर्छ, पिट्नुपर्छ एकचोटि। गोबाडा फुलाउने कार्यक्रम त भएन हाम्रो। अब केक सेक लिन गहन टोलीहरू होइन। अब यहाँ त्योभन्दा पहिला चाहिँ यस्तो दामी सनसेट आएको, निशान्तलाई छिटो आऊ भनेको मान्दैनन्। यहाँ बाबाको पनि फोटो हानिदिने रे। ए तैनात भएर बस्नु भयो बाबा। बाबा हानिहाल्ने त फोटो।
हजुर अनि
ल आज बाबाको गेटअप हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस्
काठमाडौँबाट आएको लुगा हो नि त नि यो, काठमाडौँबाट गिफ्ट आएको लुगा, मोबाइल आयो, लुगा आयो, ओहो आज त धनी हुनुभयो नि सबैजना।
हो है, हो है।
निशानबाट पैसा
अनि
निशानसँग पनि पैसा। ल बाबाको फोटो हानिदिइहालौँ है त बेबी।
ल
खै बाबा एउटा पोज दिनु त। मेरा बाबै,
अर्को pose, next pose, next pose, next pose.
अर्को मेरा बाबै। खै बेबी यता हेर,
ए मेरो खै हिजोको कता कोटर आइया घाउ हो के यो कोतरेको
के भएको, के भएको यो? ए साथीहरू त्यहाँ हेर्नु लाज मानेर। सर्ट खै, सर्ट सर्ट
सर्ट होइन कि मेरो।
छिटो आउन। आज हेर्नु साथीहरू बर्थडे बोयको गेटअप।
ल congratulation भन्नु, Happy birthday to you भाइ।
Happy birthday. ल छिटो अब पहिला सुरु बाबाको फोटो खिचिदिन्छु पुसाइँको, अनि त्यसपछि तिम्रो है। यहाँ चाहिँ अब बाबाको, निशान्तको अनि हामी दुई बुढाबुढीको पनि फोटो खिच्यौँ हामीले होइन। अब चाहिँ सालीहरू पनि आइसकेका छन् केक ल्याएर, तपाईँहरूलाई थाहा नै छ होइन केक कति धमाकेदार छ भनेर। सो निशान्त एक्साइटेड हो केक काट्नको लागि? ल जाउँ त अब छिटो। बर्थडे बोयलाई नफुलाउनु देऊ है, बर्थडे बोयलाई काम नगराऊ, बर्थडे बोयलाई काम नगराऊ है। Birthday boy, birthday boy, birthday boy, happy birthday to you Nishant. What is your answer?
Thank you so much.
Happy birthday to you Sally.
मेरो बर्थडे आएको छैन।
कति सानो पालेको के यो ठुलो गर्नु न।
Happy birthday to you Nisha.
Happy birthday to you baby.
Thank you so much,
Happy birthday to you Babu.
thank you so much.
Happy birthday to you Pari.
छोडेन उसमा लाग्छ के
ए होला, एकदम कट टु कट आन्सर। केमा हो?
माङ्सेरमा हो। साथीहरू बत्ती पनि जानु भएछ बेलै मौकै पारेर साइदै हेरेर है।
ओके,
अब चाहिँ यहाँ मस्तले बेलुन फुलाउनु पर्ने हुन्छ, त्यसपछि मस्तले केक हेर्नलाई एक्साइटेड हुनुहुन्छ होला हजुरहरू।
धेरै ठुलो नफुलाउनु है। सबभन्दा केकको नाम हेर्न, केकमा
हामी पनि
तिमीलाई सँगसँगै बोल्नुपर्छ, जरुरी थियो साली।
नाम जरुरी छ। केकको नाम देख्यो भने सब दङ्ग लाग्छ हो।
हुन त आज फोन आएको के अरे 16 प्रो म्याक्स जरुरी छ, जरुरी छ
16 होइन, केकमा बहुत दामी नाम लेखेर हामीले दिदी
हो।
हो
नाम पनि फरक लेखेको
दामी लेखे
हाम्रो नाम छैन मेरो।
छ।
त्यो उत्योवाला राखिदेऊ डिभिजन।
डिभिजन नै नाम सोधेर तपाईँलाई
के रे?
फरक युनिक
फोन हानेको, फोनै उठाउनु भएन।
ए
अनि त्यसपछि दामी नाम राखेको
यिनले त भनेको यिनले नाम।
के ए
पुसाजुले फेसबुकमा के भनेर त्यही
ए
हाम्रो बाबु
नाम राखेको।
ढिकी च्याउ, ढिकी च्याउ।
Happy birthday happy birthday. ल साथीहरू, यहाँ चाहिँ डेकोरेसन हुँदैछ। अब टक्क पाडाले अलिकति ठाउँ नै भएन क्या है, ठाउँ भएन।
ल चल्न
अनि साथीहरू यहाँ हेर्नु न गोबडा, oh my god, happy birthday happy birthday भन्ने हो साथीहरू। यत्रो गोबडा ठाउँ नभएर त सब एक ठाउँमा डल्ला पारिदिएको कि यहाँ। ल हेर्नु, ल योलाई कहाँ राख्ने बेबी?
ह्याप्पी बर्थडे देखिएन नि साली।
देखेन र?
अब चाहिँ हामी बर्थडे सेलिब्रेट गर्नको लागि रेडी छौँ। मेरो छोराको पहिलो बर्थडे भन्नुहुन्छ त्यहाँ।
अगाडि लगा न यो
साली छ नि रेडी हो?
बब्बाल
बेबी एक्साइटेड हो त?
नगर्किनी सामको अगाडि शङ्खा मानिरह।
कुन हो? यही हो? यही हो फर्स्ट केक? केक आइसक्यो है त, केक आइसक्यो।
ओइ टोपी
यहाँ गर्नु है, ओपन गर्ने। ल हेर्नु,
ओ my God साथीहरू, cake. Happy birthday to you Dicky च्याउ।
ढिकी च्याउ
देखि च्याउ डन।
त्यो अहिले
बिनाजु हाम्रो बर्थडेमा र भाइको बर्थडेमा आउनु है, यिनी फेरि हो कि नै?
बाबुको बर्थडेमा पनि चाहियो त।
अनि
तिमीलाई यति भए हुन्न र निशान?
हुन्छ।
त्यही त। ल छिटो छिटो छिटो। ल बगालहरू सब रेडी छन्, केक चाहिँ रेडी छ साथीहरू। अब चाहिँ हामी केक कटिङ गर्नको लागि रेडी छौँ। बट अरू टोली कता गयो कि? ए बिचरा,
बिचरा माइजूलाई भोक लागेछ।
ए अँ त नि आइहाल्नुहुन्छ उहाँहरू।
उहाँ काकी आएको बिचरा भोक लागेर जाने।
अँ त नि। निशान Ready?
I am ready. Yes, I am ready.
तिम्रो लाइफको पहिलो बर्थडे कस्तो लागिरहेछ त?
My first, मेरो पहिलो बर्थडे मलाई मनाउन धेरै राम्रो लागिरहेको छ, तर मेरो मम्मी बाबा चाहिँ मम्मीले त्यहाँबाट हेर्दै हुनुहुन्छ।
मम्मी भन। यहाँ चाहिँ फुपूले हेर्दै हुनुहुन्छ साथीहरू टाढाबाट।
मम्मीलाई त्यहाँ कोठामाथि बसाले।
बाबा यता आउनु, तपाईँ यता आउनु
बाबा यता आउनु न, छेकिनु भएन त तपाईँ त यार, लेजेन्ड मान्छे।
अनि आउनु
ल एक्साइटेड हो त? ल ल सबै सबै सबै। निशान don't be nervous.
दुईटा हातले पकड न, दुईटा हातले।
ल ल ल ल ल ल।
ऊ त अर्को
Happy birthday to you, happy birthday to you, happy birthday dear Nishan, happy birthday to you, happy birthday to you. ओइ लाइट पार न, लाइट लाइट लाइट, रोक रोक रोक, के अहिले होइन। ल निशान, ल ल ल ल, जसरी भए पनि हुन्छ, बल लगाएर, एकदम एकदम बल लगाएर,
एकचोटिमा
कसरी काट्ने हो
एकदम बल लगाएर बिचैबाट रोक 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 रोक। 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. खै छिटो काट न, छिटो काट निशान, निशान छिटो काट न,
यो केक? के हो यही खाने अब के
निशान छिटो काट न,
ल काटे, ल ल काटे काटे।
निशान छिटो। के भयो? It's a prank! निशानलाई आज प्र्याङ्क भयो केकमा साथीहरू। ओ my God Nishan,
हजुर
यहाँ के छ
you are prank.
निकाल निकाल, यहाँभित्र के छ निकाल, यहाँभित्र के छ निकाल।
बाबा यो सामान दिनु त
यो कि यो
यो निकाल।
पहिला। त्यो त्यो यो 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 उत्तानो पार्नुपर्छ निशान, यो उत्तानो पार्नुपर्छ त्यो निकाल्नलाई।
अनि यो खान्न खाने त
अँ अँ त्यो त्यो देखाउ त साली यतातिर।
कस्तो रहेछ नि।
साली अरे साथीहरू, निशानको केक है यो।
टोपीले रहेछ, टोपीले।
खै रोक त, रोक त साली, निशानको केक। निशान हो यही लगाउने अब तिमीले निशानको केक। यस्तो देखाउनु बाबा यसरी निशानको केक साथीहरू। Happy birthday Nishan, happy birthday, happy birthday, happy birthday Nishan, happy birthday. ल साथीहरू, अब तपाईँले चाहिँ रेडी भयो। ल न फुपी आयो तपाईँले केक। यो प्र्याङ्क गरेको, यो प्र्याङ्क गरेको
आम्मा
Nishan, happy birthday my boy. ल भयो भयो भयो, अब नगर, धेरै अति भयो बिचरा भयो।
खाने होइन के?
निशान अब यो लगाइदियो, यो लगाइदियो, यो जे जे कुरा हामीले गिफ्टमा लिएर आएको थियौँ त्यो
यो लगाएर त
यो
सब लगाइदियो।
खोइ अर्को।
मैले लाउने र
अर्को खै
हो त्यो जे जे कुरा गिफ्टमा लगाइदिनु सबै लगाइदियो।
कहाँ यो केटीको यो कहाँ
केही हुन्न निशान, त्यो गिफ्ट हो हाम्रो।
मम्मी कस्तो लाग्यो? मामा
ल साथीहरू, यो चाहिँ हाम्रो प्र्याङ्क थियो निशानको लागि। निशान
के छैन?
निशान
कस्तो लाग्यो प्र्याङ्क?
नाइ मलाई थाहा छैन तर मजा आयो। पहिलो बर्थडे.
पहिलो बर्थडे केही न केही त गर्नु पर्यो नि त होइन बेबी?
पहिलो बर्थडे यस्तो सिम्पल गरेर भएन नि त। अब सिम्पल त अब नेक्स्ट अरू अरू बर्थडे गर्ने हो नि त।
त्यही त।
पहिलो बर्थडे त यादगार रहोस् क्या जिन्दगीमा।
केक छ मम्मी, अर्को केक पनि छ।
ल निशान, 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 ह्याप्पी बर्थडे टु
के हो कि भन्ने थियो के तपाईँले हाले ल्याएर रहेछ नि केक त।
ल निशान, ल यो चाहिँ तिम्रो लागि, यो चाहिँ हाम्रो गिफ्ट।
हो। ल ह्याप्पी बर्थडे टु you.
यसमा केही छैन, यो गत्ता रहेछ यो। ल अब यस्तो गरेर पो हो त केक काट्ने निशान।
अनि यसरी पो त
Are you happy? यादगार हुनु परेन बर्थडे।
अनि
मम्मीले त्यहाँबाट हेरेको हेरे हुनुहुन्छ। मम्मीले के भन्छौ त? I miss you.
I miss you mom.
ल साथीहरू, यहाँ चाहिँ रियल केक आयो त।
ल
साथीहरू यहाँ रहेको छ हाम्रो रियल केक। यहाँ चाहिँ हाम्रो निशानको रियल नाम लेखेको छ है त।
ल
ल happy birthday to you Nishant.
ल निशान, ल
यो चाहिँ रियल केक हो है, केक और फेक। यो के हो निशान? ल फेरि गेस गर, यो रियल हो?
यो चाहिँ रियल हो है, रियल हो।
केक और फेक च्यालेन्ज गरेको कि तिमीलाई? काटेको काटे काटेको काटे हो निशान? तिमी त आज केटी भयो त निशान।
हजुर
केटी भएको छैन पुरै,
61।
61 गर नि, यता गर न।
केटीले केटी बनाइदिएछन्। हेर्नु यो के के कपालमा
खै त त्यो त कपाल।
यो के हो यो?
नचला क्या धेरै झन्डै हातमा आउँछ।
दिदीहरू धेरै भयो नि यस्तै हो कि निशान। अब चाहिँ निशानले रियल केक काट्दैछन्। निशान यो चाहिँ रियल नै हो नि है।
यो रियलै हो चाहिँ।
ल अब चाहिँ सेलिब्रेसन गरौँ है त। ल साली निशानलाई नसेक है। ल रेडी हो त गाइस? अब चाहिँ धमाकेदार सेलिब्रेसन है त।
ल ल
1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Nishan, happy birthday to you, happy birthday to you.
ल
खै ल्याउनु, म फुटाइदिन्छु। लौ त बेबी समात त।
ल।
Happy birthday to you Nishan.
Thank you so much.
Oh my God.
ल अब त्यो पनि फुटाल्ने हो, बलुन पनि फुटाल्ने हो, बलुन पनि फुटाल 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 न फुटाल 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 न फुटाल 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 निशानको टाउकैभरि फुटाल सबै। Happy birthday, happy birthday. ल भयो ल भयो ल भयो ल भयो। This is called legendary happy birthday.
अया अया
This is called legendary happy birthday. ओय अय, what is this Nishan? बर्थडेमा पनि अय अय हुन्छ र?
यो हुन्न क्या मलाई यो।
अय अय। ल अब के काट त ल।
ल काट निशान।
आमा साथीहरू हेर्नु त निशानको बर्थडे रैलै भयो यार।
खाने चाहिँ पनि बुमबाम हो।
बुम बाम भयो।
किरा आइराखे यो बत्ती बल्यो त यहाँ, त्यही भएर।
बत्तीले गर्दा
फु गर न क्यान्डल।
किरा हो र?
अँ किरा होइन।
किरा आएर ल फाइनली 16 इयर्समा लाग्यो अब होइन निशान?
छ कति 16मा लाग्योस् कि 17मा?
अब 17मा लाग्यो, आज 16 पुगे,
16 पुगेर 17मा।
ए भनेपछि 17को चाहिन्थ्यो नि त बेबी।
अब 17, अब 17 क्यार।
यो लगाएकै, यो लगाएको, यो लगाएर
हामीले गलत ल्याएछ भने
अया
के हुन्न? अया आया कहाँ टाउकोमा कोचार्दै आयो कि तिमीहरूले?
यो लगाएकै हो, यो राम्रो हो।
हुन्न यो सानो छ के।
ल काट्ने हो रियलले के काट्ने?
ल काट काट। ल अब लास्ट टाइम अब ह्याप्पी बर्थडे सेलिब्रेसन है त। Happy birthday to you, happy birthday to you, happy birthday dear Nishan, happy birthday to you.
ल
Oh my God.
Many many happy returns of the day. Happy birthday to you Nishan. Nishan my boy.
सबभन्दा फर्स्ट बाइट मेरो मम्मीलाई।
ल
ल आ,
अलिकति भावुक हुनुभएको छ है।
ल ल मिठो भयो, मिठो भयो भने।
ओइ
तिमी खाऊ त्यो, अब तिमी खाऊ मम्मीले। ल मम्मीको मुखमा गयो।
हो नउठ्का निशान त उठिस् भने फेरि देखिन्न, तल केक देखिन्न माथि माथि।
ल तिमीलाई त्यही बसेर बसेर गरिदिन्छौँ बरु हामी। तिमी धेरै लम्बु भयो क्या, अब 17 वर्षमा अझै लम्बु हुनु।
ओइ नगर न।
के भन्छ अहिले?
ए मलाई पनि
आन्टी अलि भावुकै हुनुभयो क्या, दुःख लाग्यो।
हो
हो
भावुक भइहाल्छ नि मान्छे। लौ जा सबैको बर्थडे लौ जा। हो साँच्चै यही चाहिएको थियो। लौ जा हो त, ठुलो बडाले सबैलाई लगाइदिनुहुन्छ पहिला।
हजुर आइसक्यो।
ए मनी आउने हो? ल
यो गिफ्ट चाहिँ यता हो है फेरि।
ए हुन्छ हुन्छ, गिफ्ट चाहिँ त्यता मात्रै हुन्छ हुन्छ।
केक।
फाइनली साथीहरू अब चाहिँ हाम्रो बाबाको पालो आइसकेको छ। बाबा
राम्रोसित पढ्ने होइन, शत्रुको सामुन्ने चाहिँ शिर ठाडो गरेर हिँड्ने, अनि निशान चाहिँ राम्रो गरेर छ, फलान ठाउँमा निशान राम्रो छ भन्ने बित्तिकै हाम्रो साथी
आशीर्वाद कडा, अलिकति छाती फुलाएर त बाबा। हो हो
बाबाको शिर ठाडो हो होइन, हामी पुसाइ भन्दा पुसाइको निशान छाती यस्तो
छाती हो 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 हो।
शुभकामना छ है।
बल्ल बाबाले दिनुभयो के र कडा यो पो हो त। फेरि बाबा एकचोटि छाती कस्तो हुनुपर्ने बाबा? हो गर्वले फुल्लियोस् होइन। टिका पनि लगाइदिनुपर्छ निशान, टिका पनि लगाइदिनुपर्छ, टिका पनि लगाइदिनुपर्छ, टिका पनि लगाइदिनुपर्छ।
लागे लागे ल। उयो माथिको हो क्या दल्ने, उयो माथिको हो दल्ने, तलको केक दलिन्न कहिले पनि, उयो माथिको दल्ने क्रिम
हो ठिक ठिक, टिका पनि लगाइदिनुपर्छ, टिका पनि लगाइदिनुपर्छ निशान, टिका पनि लगाइदिनुपर्छ।
हो यो क्रिम
हो साँच्चै टिका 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 रातो, त्यही माथि रातो, अलिकति रातो। हो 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 दल न दल, रातो टिका।
हो हो दल दल छिटो
हो किन डर आन कि यिनी यहाँ पछाडि बसेर पनि?
बर्थडेको दिन हान्ने
मेरा बाबै अनुहार, मेरा बाबै नि बाबु के हो यो,
हो। यता भएछ बर्थडे त छिटै नाकबाट उ गरेर निस्किन्छ।
मेरा बाबै नि।
त्यस्तै भएको थियो, नाकभित्र पुरै केक।
हामीले चाहिँ बर्थडे सेलिब्रेट गरिसकेका छौँ निशान्तको। निशान्त कस्तो लाग्यो
हजुर मलाई एकदमै खुसी लाग्यो,
है? अलिकति दुःखको कुरा भनेको चाहिँ
मम्मी सँगै हुन्न त्यही।
केही छैन, यो सालको नभए अर्को सालको सँगै मनाउँला नि होइन। सो गणेश सर कस्तो लाग्यो बर्थडे भाइको?
राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हो है। अनि बेबी कस्तो लाग्यो?
एकदम धेरै खुसी लाग्यो। त्यही अब फुपू मामा नभएर होइन, अब केही छैन, अब जिन्दगी भनेको यस्तै त हो नि, सधैँभरि अब फ्यामिली आफूले सोचे जस्तो हुँदैन नि त, कहिले के हुन्छ कहिले के हुन्छ जिन्दगीको गोरेटोमा। एकचोटि यहाँ छौँ, अर्कोचोटि त्यहाँ आउँला सबैजना, अर्कोचोटि मामा पनि सँगै हुनुहुन्छ कि के थाहा होइन, भाग्यको खेल त थाहा छैन नि त। त्यो भएर चाहिँ जहाँ छौँ त्यही कुरालाई चाहिँ अब अलिकति इन्जोय गर्न मात्रै खोजेको हो, त्यही नै हो।
ओके साली कस्तो लाग्यो भाइको बर्थडे?
एकदम राम्रो लाग्यो।
अनि के भन्न चाहन्छ तपाईँले?
भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। राम्रोसँग पढ्नु, बाबा मम्मीलाई नसताउनु, ज्ञानी हुनु, असल मान्छे बन्नु।
ओके अनि साली कस्तो लाग्यो त भाइको बर्थडे?
एकदमै धेरै खुसी लाग्यो।
किराले कस्तो सतायो कि
ल सो साथीहरू अब चाहिँ किरा पनि एकदम धेरै लागिरहेको छ, लाइट पनि गइहाल्यो होइन सेलिब्रेट गर्दा गर्दा। साथीहरू यो कस्तो बर्थडे हो के, लाइट गएर अहिलेसम्म आएन यार, बसेको आधा घन्टाभन्दा पनि बढी भइसक्यो, एक घन्टा हुन लाग्यो कि हेर्ने छन्।
हिजो अस्ति त फेरि यसरी बत्ती नै गएको थिएन नि, यो कस्तो हेर्नु नमिलेको लाइटमा।
फ्ल्यास बल है
अस्ति चप्लीको फ्ल्यास
कहाँ करना हो अब, बत्ती नआए तनाव भयो साथीहरू। साथीहरू आँखा खोल्न मिलेको छैन, म बन्दै आँखामा बोल्छु है। आज बिहान बिहानै निशानलाई मन्दिर लगेर जाउँला भनेको थियौँ होइन, मन्दिर निशान गएनन्, त्यही भएर भगवान् खुसी भएन नि निशान हेर, बुझ्यौ नि? अलिअलि खोल्न मिल्यो है साथीहरू।
हल्का बिचरा झुकेर हो नि त्यो भएको,
त्यस्तै लागिरह मलाई, तिमी मन्दिर गएको भए त यस्तो हुन्थेन नि। आँखा बन्द गरे
हुन्थेन।
झुकेर भिनाजु।
साली यता हेर। साथीहरू अँध्यारोमा बस्दा बस्दा झ्याप्प लाइट आँखामा पर्ने बेला यस्तो हुँदो रहेछ के। ल निशान अबदेखि चाहिँ मन्दिर जानुपर्छ है बर्थडेमा, सबैलाई सन्देश देऊ भन,
मुखमा
अबदेखि चाहिँ आफ्नो आफ्नो बर्थडेको दिन बिहान बिहान केही पनि नखाएर फ्रेस भएर मन्दिर जानु होला, नत्र यस्तै अँध्यारोमा आँखा चिम्मेर बस्नुपर्छ।
जन्मदिनमा मन्दिर जानु होला, नत्र यस्तै अँध्यारोमा बस्नुपर्छ। के गर्छिन् के यिनी पागल, डर लाग्ने, डराउनु नदेऊ। बाबु खायौ? हे मेरा भगवान, एक्लै खै त मलाई एक गाँस खुवाइदिन्नौ? खुवाइदिन्छौ र? बाबा नखुवाइदिने?
एक मुहार नदेखाउँछ।
हे भगवान।
के हो पारा?
ल है त साथीहरू, यही हो त निशान्तको बर्थडेको 3 किलो मासु। आमामामा, केटाकेटीहरू भोक लागेर भित्रै बसिरहेका छन्। अब चाहिँ हामीले पनि खानु। ए गुफा पसिसक्यो गणेश सर। साथीहरू अब चाहिँ खानपिन गर्नुपर्ने हुन्छ, लास्ट भोक लाग्यो, लाइट कुर्दा कुर्दा पागल भयौँ हामीहरू चाहिँ होइन। अब मेरो बुढीले पनि खाँदैछ होला, कता गयो बेबी छिटो आऊ यता। ल फाइनली साथीहरू यहाँ चाहिँ मेरो
अलि उता बस त, के गरेको कि तिन चुला अलि उता बस मिलेर।
आउने बित्तिकै गाली खाइहाल्यो केटाकेटीले।
अनि ठ्याक्कै तिन चुला।
दिदीले बहुत हेप्नुहुन्छ गाइस मलाई, हल्का कमेन्ट गरेर सम्झाउनु होला कि यति राम्रो बहिनी, यति सोझो बहिनी पाउनुभएको छ, धेरै गाली नगर्ने, धेरै
सब कटआउट हुन्छ।
सोझो सोझो
नपिट्ने भन्नु होला।
के निशान सपोर्ट ल्याउ त दिदीको,
अनि निशान भन्नु बाबु
सोझो बहिनी रे
भन्दै त एकचोटि कस्तो छिन्।
सिकानी बहिनीलाई।
मलाई अरू त अरू यिनले नि कुट्छन्।
ल हेर, यो कुटेको कसले छ त्यो देखिया छ कि देखाएन निशानलाई भन त?
बर्थडेलाई
कुटेको कसले अहिले देख्यो कि
को छ सोझो देख्नु पनि यतिबाट भर्खर जन्मेछ निशान।
क्यामेरा अगाडि मात्र नआएर मैले क्यामेरा अगाडि मात्र हान्न पाउँछु, नत्र क्यामेरा पछाडि यिनले मलाई नकुटे पनि बहुत हेप्छन्। आफू हाइटी भयो भने
जसले क्यामेरा अगाडि हान्छ त्यसले क्यामेरा पछाडि पनि हान्छ निशान, हो कि होइन भन त?
आज त निशानलाई त हामीले त निप्पल ल्याएर दुध खुवाउने हो खासमा, भर्खर जन्मेको बच्चालाई
हान्ने र यसरी भर्खर जन्मेको बच्चालाई।
हान्नुपर्छ कि बर्थडेको दिन।
लाज शरम छैन, आफूभन्दा भर्खर जन्मे भाइ सानो छ।
म बिच के त
यी म बिच के भन्दै आइकिन यहाँनिर बिचमा बस्छ साली,
यहाँनिर बिचमा बस, यहाँनिर।
ए यहाँनिर म मेरो भाइसँग जान्छु त।
त्यहाँनिर बस। ल हेर, लौ जा अलि त अब निशान।
बस्नु, म मेरो दिदीसँग जान्छु बालै भयो।
ल साथीहरू अब त्यो बिचमा भएको चिजलाई चाहिँ इग्नोर गर्नु होला। अब चाहिँ जे जस्तो भयो भने अब चाहिँ खाना खाँदैछौँ। म चाहिँ मेरो बुढीको वेटिङ गरेर अहिलेसम्म खाएन बेबी, देख्यौ सबले खाना खाए भनेपछि कति माया गर्छु होला।
This is love.
मैले फेरि खाइहालेँ, सरी।
ओ नो प्रब्लम। ल साथीहरू अब चाहिँ मजाले खानापिना खानुपर्ने हुन्छ सरर लाएर। वान सेकेन्ड, अब हामी यति टोलीले निशान्त फेरि ह्याप्पी बर्थडे भनिदिउँ न त।
ह्याप्पी बर्थडे टु you मेरो भाइ।
ल अलि जोरसँग
कति रहेछ गाडी बहिलेसम्म मैले हात हल्लाएन।
जोरसँग सबैले भन न, हात मिलाउने होइन क्या। ल
म पिट्ने मान्छे भए म गर्दैन।
ल ल, happy birthday to you, happy birthday to you, happy birthday dear Nishant.
ल ल यति मात्र ल।
अब चाहिँ भात खानुपर्ने हुन्छ है त। फाइनली गाइस अब हाम्रो प्यारो निशान्तको बर्थडे पनि सेलिब्रेट गरियो होइन। सो खानपिन पनि खाइयो, लाइट गएर अलिकति तनाव भयो होइन, ठिकै छ, अब केही छैन, अब सबै कुराहरू पर्फेक्ट हुनुपर्छ भन्ने पनि छैन नि त होइन। सो आशा छ हजुरहरूलाई आजको बर्थडे भ्लग पनि मन पर्यो होला। बर्थडे त अब यति मात्रै होइन साथीहरू, अझै आउँदैछ, लरै लागेर आउँदैछ बर्थडे।
हामी चाहिँ भन्यो भने यो सबैजना हामी छौँ नि, हामी चाहिँ चैतबाट चाहिँ सँगै बस्नुपर्ने रहेछ क्या साथीहरू, बर्थडे खानको लागि।
यस,
चैतबाट सँगै बसेको भइदिए ठ्याक्क साउनको महिनासम्म तपाईँहरू बेहोस हुनुहुन्थ्यो होला कि बर्थडे देखेर के।
कति धेरै आएको बर्थडे भनेर
साउनको महिनासम्म ठ्याक्कै चैतबाट साथीहरू। अब केही छैन, त्यही पनि अब हामी आएको चाहिँ यत्रो धेरै दिन भइसक्यो होइन, अब कति धेरै दिन बस्नुभएको जस्तो लाग्यो होला हजुरहरूलाई। बर्थडे आउँदैछ अनि त्यो भएर चाहिँ बर्थडे मनाएर नै जानुपर्छ भनेर चाहिँ हामीलाई यहाँ बसेको होइन साथीहरू, त्यो भएर हो।
करिकराप भयो होइन। सो स्पेसल त करिकराप गर्ने मेरो प्यारो कान्छो सालाजी होइन, उहाँले चाहिँ अब मेरो बर्थडेसम्म चाहिँ भिनाजुहरू जसरी भए पनि बस्नै पऱ्यो क्या।
बस्नै पर्यो।
उसको बर्थडे आयो भने सालीको बर्थडे पनि आइहाल्छ फेरि, त्यस्तो छ। त्यही भएर चाहिँ ठिकै छ साथीहरू, अब बर्थडे भ्लगहरू त आइरहेको छ अनि अरू इन्टरटेन भ्लगहरू पनि आइराख्ने नै छ। सो आशा छ हजुरहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला।
र आजको भिडियो चाहिँ यहीँसम्म नै थियो साथीहरू। आशा छ हजुरहरूलाई आजको भिडियो मन पऱ्यो होला।
अनि साथीहरू हाम्रो निशान्त भाइलाई चाहिँ धेरैभन्दा धेरै विस गरिदिनु होला।
ओके, अनि मेरो सालाजीलाई पनि विस गरिदिनु होला, कन्फ्युज नहुने है फेरि साथीहरू, उसको भाइ मेरो सालाजी।
यस।